चाहिदैन, चाहिदैन, चाहिदैन। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गुटको राजनीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। गुटको राजनीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। गुटको राजनीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। व्यक्ति होइन पार्टी प्रधान हो, प्रधान हो, प्रधान हो। व्यक्ति होइन पार्टी प्रधान हो, प्रधान हो, प्रधान हो। व्यक्ति होइन पार्टी प्रधान हो, प्रधान हो, प्रधान हो। सडकमा गएर कसैको निमित्त, चाहे प्रचण्डको होस्, चाहे केपी कमरेडको होस्, चाहे माधवको होस्, चाहे कसैको होस्, सडकमा गएर व्यक्तिवादी आन्दोलन गर्नु यो गलत छ।
पहिलो कुरो पार्टी एकतालाई नै जोड दिनुपर्छ। पहिलो कुरो नेतृत्वले पार्टी एकतालाई चाहिँ मजबुत बनाएर कार्यकर्ता, युवाहरू, महिला सबैलाई चाहिँ भनौँ न एक ढिक्का बनाएर अगाडि बढ्दै पार्टीको योजना अथवा पार्टीको एजेन्डा भनेको चाहिँ सुखी नेपाल, समृद्ध नेपाल हो। एमसीसी पास कुनै पनि हालतमा चाहिँ गर्नुहुन्न। यो एमसीसी पास गर्नको निमित्त चलखेल गरिरहेको हामीले देखिरहेको छौँ।
सबैभन्दा ठुलो कुरो सरकारभन्दा पनि पार्टी प्रधान हुन्छ, किनभनेदेखि हिजो चाहिँ प्रधानमन्त्रीलाई चाहिँ पार्टीले प्रधानमन्त्री बनाएको हो।
यसलाई पार्टीको विचार, सिद्धान्त, नीति का आधारमा चल्नुपर्छ र देशको मुहारलाई फेर्नका लागि पार्टी एकताबद्ध हुनुपर्छ भन्ने हाम्रो मुख्य माग हो।
हाम्रो नेपालका नेताहरूमा चाहिँ कहिले पनि जनताप्रति उनीहरू कहिले पनि उत्तरदायी नै भएन।
सरकार पार्टीले चलाउने हो, पार्टीले सरकार चलाउने होइन। त्यो भइसकेपछि पार्टीको मातहतमा रहेर सरकार सञ्चालन गर्नुपर्ने ठाउँमा पार्टीलाई कुनै पनि जानकारी, कुनै पनि छलफल, कुनै पनि केही नभइकन जब पार्टी सरकार एकतर्फी रूपमा चाहिँ अगाडि बढ्यो, त्यसको समस्या पनि यहाँनिर आयो। गुटको राजनीतिबाट अन्त्य हुनुपर्छ, पार्टी एक हुनुपर्छ, गुटको राजनीति हामीलाई चाहिदैन भन्ने हामी युवाहरूको माग हो। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गुटको राजनीति चाहिदैन, चाहिदैन, चाहिदैन। गुटको राजनीति चाहिदैन, चाहिदैन, चाहिदैन। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गुटको राजनीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। गुटको राजनीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। गुटको राजनीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। व्यक्ति होइन पार्टी प्रधान हो, प्रधान हो, प्रधान हो। व्यक्ति होइन पार्टी प्रधान हो, प्रधान हो, प्रधान हो। व्यक्ति होइन पार्टी प्रधान हो, प्रधान हो, प्रधान हो। गुटको राजनीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। गुटको राजनीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। फुटवादीहरु होसियार, होसियार, होसियार। फुटवादीहरु होसियार, होसियार, होसियार। फुटवादीहरु होसियार, होसियार, होसियार। सडकको आन्दोलन चाहिदैन, चाहिदैन, चाहिदैन। पार्टी फुटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सडकको आन्दोलन चाहिदैन, चाहिदैन, चाहिदैन। पार्टी फुटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यहाँ नारामा पनि हामीले भन्यौँ, सडकमा जानु गलत हो। सडकमा गएर व्यक्तिको निमित्त चाहिँ, सडकमा गएर कसैको निमित्त, चाहे प्रचण्डको होस्, चाहे केपी कमरेडको होस्, चाहे माधवको होस्, चाहे कसैको हो, सडकमा गएर व्यक्तिवादी आन्दोलन गर्नु यो गलत छ। यो गलतलाई तपाईँ हामी युवाहरूले, तपाईँ हामी जिम्मेवार नेता कार्यकर्ताले, तपाईँ हामी यो देशको चाहिँ कर्णधारहरूले चाहिँ त्यो सडकमा जाने चिज गलत छ। यो गलतलाई गलतै भन्नको निमित्त कुनै पनि हिचकिचाहट बोल्न सक्नुपर्छ, बोल्नुपर्छ। यहाँ हुन सक्छन्, म पनि एउटा नेकपाको कार्यकर्ता भएको नाताले मैले पार्टीको विरुद्ध जहाँ जहाँ जे जे बोल्छु त्यसको खण्डन गर्नको निमित्त केही गुटका राजनीतिहरू आएका छन्। त्यो गुटका राजनीतिहरूले पार्टीलाई एक हुन पनि दिँदैनन्, पार्टीलाई ठुलो बन्न पनि दिँदैनन्, पार्टी मजबुत बन्न पनि दिँदैनन्। मात्र मात्र व्यक्ति केन्द्रित स्वार्थको निमित्त, मात्र नेतृत्व चाहिँ आफूलाई पाउनको निमित्त, मात्र सबैभन्दा ठुलो नेता म बन्छु भन्ने अहमताका साथ लागेका छन्। यो तपाईँ हामी युवाहरूले यसलाई चिर्नुपर्छ, यसलाई अन्त्य गर्नुपर्छ र पार्टी एकतालाई एकदम सुदृढीका साथ, पार्टी एकतालाई अझै मजबुतका साथ अगाडि बढाउनको निमित्त हामी अगाडि बढ्नेछौँ, हामी अगाडि लड्नेछौँ, हामी अगाडि चाहिँ तपाईँको अगाडि हिँड्नेछौँ। तपाईँले हातमा हात काँधमा काँध मिलाएर यो पार्टी एकता बनाउनको निमित्त सबै लाग्नुहुनेछ भन्ने हामी युवा पङ्क्तिले एकदमै ठुलो आशावादी राखेका छौँ। हामी अब अहिले नबोले कहिले बोल्ने? अब अहिले पनि पार्टीको निमित्त बोल्न सकेनौँ, दासै भएर नोकरै भएर होइन, उनीहरूलाई चाहिँ कालो नुन ल्याएर बेच्छन् भने त्यो नुनलाई ती नेताले सुन भन्दैन भनेर भन्दाखेरि हामीले सुनै भन्न पनि दास बनेर हामी बस्दैनौँ, हामी बस्दैनौँ। हामी नेताको गुलामी गर्दैनौँ, हामी नेताको चाकरी गर्दैनौँ, तर पार्टीको गुलामी गर्छौँ, पार्टीको चाकरी गर्छौँ, पार्टीको झोले बन्छौँ। पार्टीको निमित्त सदैव ज्यान दिनको निमित्त हामी युवा तयार छौँ, हामी बलिदानी दिन पनि तयार छौँ, हामी लड्न पनि तयार छौँ। सबैभन्दा प्रधान पार्टी हो। पार्टीको निमित्त हामी सदैव एक ठाउँमा हुनेछौँ, पार्टी बचाउनको निमित्त लाग्नेछौँ, पार्टी बचाउनेछौँ र पार्टीलाई एक ढिक्काका साथ फेरि जनताकोमा अर्को अभिमतको निमित्त हामी एक रूपताका साथ एकदमै ठुलो उत्साह र उत्साहका साथ हामी जनताकोमा जानेछौँ र फेरि यही नेकपालाई अर्को चुनावमा हामी युवा नै मिलेर दुई तिहाईको सरकार बनाउनको निमित्त, दुई तिहाईको पार्टी बनाउनको निमित्त हामी युवा लाग्नेछौँ भन्ने मैले तपाईँलाई राखिरहेको छु। अब हामी यो ज्ञापन पत्र बुझाउनको निमित्त करिब करिब हामी तयारी गर्दैछौँ। हाम्रा आदरणीय नेता यस पार्टी कार्यालयका सचिव आउँदै हुनुहुन्छ। हामीले यही माझमा, तपाईँहरूको माझमा हामीले यो ज्ञापन पत्र पढेर सुनाएर त्यसपछि यो ज्ञापन पत्र पार्टी मुख्यालयको मार्फत हामीले त्यो ज्ञापन पत्रलाई पार्टी हेडक्वार्टरसम्म पुर्याउनेछौँ र त्यो मागलाई पुरा गर्नको निमित्त अझै दबावका कार्यक्रमहरू हामी ल्याउनेछौँ भन्ने मैले बुझेको छु र पार्टीले पनि त्यही बुझ्ला र यो सङ्गठनले पनि त्यही बुझ्नेछ। हामी सङ्गठनका साथीहरू सधैँ एकताबद्ध एकमुष्ट भएर लाग्नेछौँ भन्ने मैले गरेको कोही हाम्रो शिशिर गौतम।
यो पहिलो कुरा नेकपा गठन हामीले एउटा हेऱ्यौँ भने साँच्चै नेकपा ठुलो त्याग तपस्या बलिदान, जनताको कार्यकर्ताको ठुलो त्याग तपस्या बलिदानबाट यो पार्टी गठन भएको छ। यो पार्टीले देश र जनताको हकहितको निमित्त काम गर्नुपर्छ। आज हामीले देख्दैछौँ देश र जनताको हकहित विपरीत यो पार्टीको नेतृत्व जान खोजेको कारणले गर्दाखेरि हामीले एकताबद्ध भएर यो पार्टीलाई अगाडि बढाउनुपर्छ। यदि नेतृत्वले एकताबद्ध रूपमा चाहिँ भनौँ न पार्टीलाई अगाडि बढाउन सक्दैन भने हामी युवाहरू अगाडि बढ्न तयार छौँ। हामीले यो भनिरहेका छौँ कि पहिलो कुरा पार्टी एकता हुनुपर्छ। पहिलो कुरो पार्टी एकतालाई नै जोड दिनुपर्छ। पहिलो कुरो नेतृत्वले पार्टी एकतालाई चाहिँ मजबुत बनाएर कार्यकर्ता, युवाहरू, महिला सबैलाई चाहिँ भनौँ न एक ढिक्का बनाएर अगाडि बढ्दै पार्टीको योजना अथवा पार्टीको एजेन्डा भनेको चाहिँ सुखी नेपाल समृद्ध नेपाल हो। सुखी नेपाल र समृद्ध नेपाल बनाउनको निमित्त यो पार्टीको नेतृत्वले कुनै पनि हालतमा कुनै पनि मूल्य चुकाउन चाहिँ तयार हुनुपर्छ। सुखी नेपाल समृद्ध नेपाल बनाउनको निमित्त यो पार्टी अगाडि बढ्नुपर्छ। आज पार्टी फुटतिर जान खोजेको कारणले गर्दाखेरि आज हामीले सकारात्मक दबाब दिनको निमित्त हामी यहाँ उपस्थित छौँ। यहाँ हामी युवाहरूले के देखिरहेछौँ त भन्दाखेरि यो वा त्यो बहानामा यहाँनिर युवाहरूलाई यहाँ पार्टीको चाहिँ बिचमा चाहिँ नेताहरूलाई चाहिँ भनौँ न झगडा गराएर अथवा चाहिँ भनौँ न एउटा खालको चाहिँ वातावरण डामाडोलको वातावरण चाहिँ देखाएर एमसीसी पास गर्न खोज्दैछ। खबरदार, एमसीसी पास राष्ट्रघाती चाहिँ भनौँ न सन्धि सम्झौता हुनेछ हाम्रो लागि। त्यो हुँदाखेरि एमसीसी पास कुनै पनि हालतमा चाहिँ गर्नुहुन्न। यो एमसीसी पास गर्नको निमित्त चलखेल गरिरहेको हामीले देखिरहेको छौँ। यो एमसीसी विरोधी चाहिँ भनौँ न अभियान पनि हो।
तपाईँको यो फुटवादीहरु होसियार भन्नुभएको छ, अर्को कुरा एमसीसी खारेज गर भन्नुभएको छ, होइन? यो त प्रधानमन्त्रीको विरुद्धको लाइन देखियो नि। तपाईँहरू खास एकताको लागि हो कि यो तपाईँहरू चाहिँ यो एमसीसी अथवा प्रधानमन्त्री विरुद्धको यो आन्दोलन हो?
यो राष्ट्रको लागि हो, राष्ट्र र राष्ट्रियताको लागि हो। यो चाहिँ कुनै पनि व्यक्ति विशेष होइन। राष्ट्र र राष्ट्रियताको चाहिँ पक्षमा हामी अगाडि बढिरहेको छौँ। साँच्चै यो चाहिँ हामी यो तरिकाले अगाडि बढेनौँ भने यहाँ जे पनि हुनसक्छ। एमसीसी पास हुनसक्छ, अमेरिकी चाहिँ भनौँ न साम्राज्यवाद यहाँ हाबी हुनसक्छ, हस्तक्षेप उसले गर्छ, यहाँनिर सेना ल्याएर चाहिँ राख्ने चलखेल गर्न खोज्दैछ। यो राष्ट्र र राष्ट्रियताको पक्षमा छैन, जनताको पक्षमा छैन। त्यो हुँदाखेरि एमसीसी पनि खारेज हुनुपर्छ। अर्को कुरा एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। नेकपाको एकताबद्ध भएर अगाडि बढ्दा नै भविष्य छ, नत्र भविष्य छैन। एकताबद्ध हुनको निमित्त हामीले दबाब दिइरहेको छौँ।
तपाईँहरूले पार्टी फुट्न चाहिँ कुनै हालतमा दिनुहुन्न?
दिँदैनौँ हामी कुनै पनि हालतमा। 5 वर्ष चाहिँ यो पार्टी गठन भइसकेपछि 5 वर्ष चाहिँ पार्टी फुटाउनु कुनै कुनै व्यक्तिलाई अधिकार छैन। त्यो हुँदाखेरि यो पार्टी फुट्दैन। एकताबद्ध भएर, व्यवस्थित भएर, रूपान्तरण सहितको एकताबद्ध भएर हामी अगाडि बढ्न पर्छ। त्यो अभियानमा हामी छौँ। म धनकुमार मैनाली, अभिलाष, ललितपुर जिल्ला।
नेताहरूलाई हिजो चाहिँ जुन म्यान्डेटको आधारमा जनताले जसरी एउटा म्यान्डेट दिएर चाहिँ जसरी जुन ढङ्गबाट पार्टी एकता भएको थियो, यो पार्टी एकता फुट्नबाट कुनै हालतमा हामी कार्यकर्ताको हिजो हजारौँको त्याग तपस्याबाट चाहिँ यो पार्टी एकता भएको छ। यो कसैलाई मन लाग्दा छुट्ने र मन लाग्दा फुट्ने अधिकार कुनै पनि नेताहरूलाई छैन। हामी कुनै पनि हालतमा पार्टी फुट्न दिन्नौँ। जसरी एउटा चाहिँ राष्ट्रपतिबाट, एउटा राष्ट्रपति भनेको एउटा सम्मानित संस्था हो होइन, एउटा चाहिँ पार्टीको आधारमा एउटा व्यक्तिगत उसको लागि चाहिँ राष्ट्रपति जस्तो सम्मानित संस्थाले संसदको गर्नु यो अन्त्य गलत हो होइन। जसरी चाहिँ यो एमसीसीको विरुद्धमा नेताहरू केही ढङ्गबाट पार्टी स्थायी समितिले चाहिँ टेबल नै नबसिकन उ गरेको सीमित व्यक्तिको स्वार्थको लागि चाहिँ यो गलत छ। यो कुनै हालतमा यो एमसीसी पास हुनु हुँदैन र यसको विरुद्धमा हामी सडक सदन कहाँबाट सङ्घर्ष गर्नुपर्ने हो, नेताहरूलाई हाम्रो तर्फबाट खबरदारी हुन्छ। ती सबैभन्दा ठुलो कुरो सरकारभन्दा पनि पार्टी प्रधान हुन्छ। किनभनेदेखि हिजो चाहिँ प्रधानमन्त्रीलाई चाहिँ पार्टीले प्रधानमन्त्री बनाएको हो होइन। अध्यक्षले प्रचण्डले प्रधानमन्त्रीको राजीनामा माग्नुभन्दा पनि पार्टीको नीति सिद्धान्त र एउटा यति बेला चाहिँ पार्टीले राजीनामा दिनुपर्छ भन्ने भन्दा पनि देश यत्रो महामारीमा यत्रो विपद आइरहेको छ, चाहिँ नेताहरूले यो कुर्सीको लागि लडाइँको लागि भन्ने भन्दा पनि यो अब हुने स्थिति के हो त, यसको बारेमा चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। कमला गौतम, काठमाडौँ जिल्ला, यता बुढानीलकण्ठ।
नेपाल कम्युनिस्ट पार्टी अहिले जुन अवस्थामा छ त्यो अवस्थासम्म ल्याउनका लागि आम कार्यकर्ताहरू, विशेषतः लाखौँ कार्यकर्ताहरूको ठुलो योगदान र नेताहरूको ठुलो त्याग र तपस्याका कारणले यहाँ स्थापित भएको छ। नेपाली जनताले ठुलो आशा राखेका छन् यो नेपाल कम्युनिस्ट पार्टीबाट देश समृद्ध बन्नेछ, जनता सुखी बन्नेछन् भन्ने जुन जनताको अपेक्षा छ, त्यो अपेक्षा र जनताको आशा पुरा गर्नका लागि अझै पनि नेपाल कम्युनिस्ट पार्टी सिङ्गो र एकताबद्ध र सशक्त पार्टी बनेर जनता र देशको वास्तविक सेवामा लाग्नुपर्ने अहिलेको अवस्थामा पार्टी जुन ढङ्गको एउटा असहज परिस्थितिमा आइपुगेको छ, त्यो असहज परिस्थितिलाई हाम्रा दिग्गज नेताहरू र हामी जस्ता सचेत कार्यकर्ताहरूको एउटा एकता र हाम्रो चाहिँ क्रियाशीलताले नै नेपाली जनताको अपेक्षा पुरा गर्नेछ र देशलाई समृद्ध बनाउनेछ भन्ने हामीलाई लाग्छ। र त्यही हुनाले हामी नेपाल कम्युनिस्ट पार्टी विशेषतः विचार प्रधान पार्टी हो। यसलाई पार्टीको विचार सिद्धान्त नीति का आधारमा चल्नुपर्छ र देशको मुहारलाई फेर्नका लागि पार्टी एकताबद्ध हुनुपर्छ भन्ने हाम्रो मुख्य माग हो। त्यही मागलाई चाहिँ सशक्त बनाउनका लागि हामी यहाँ आज उपस्थित भएका छौँ।
वास्तवमा भन्ने हो भने अहिले यो विश्वमा नै यस्तो विकराल परिस्थिति सिर्जना भएको बेलामा हाम्रो नेपालका नेताहरूमा चाहिँ कहिले पनि जनताप्रति उनीहरू कहिले पनि उत्तरदायी नै भएनन्। जहिले पनि बिहान उठेर न्युज हेऱ्यो हामीले के देख्छौँ त भन्दा भ्रष्टाचार, बलात्कार, हत्या, अनि मान्छे के छ कोरोनाले बरु कम मरिरहेछ नेपालमा, तर एकचोटि पाउने जीवनलाई मान्छेले यति सस्तोमा लगेर अन्त्य गरिराखेको छ, जसको कुनै पनि एउटा लेखाजोखा सरकारसँग छँदै छैन। सरकार चाहिँ केवल के त भन्दा कुर्सीमा लिप्त भएको हामीले देखेका छौँ। त्यसैले गर्दा हामीले यो दुःख गरेर यो स्थितिसम्म ल्याएको चाहिँ सरकार दुई चारजना व्यक्तिलाई रजाइ गर्नुको लागि होइन। यो मियो बिनाको दाइँ भएको ठाउँमा हामीले मियो चाहन्छौँ, तर त्यो मियो पनि आफ्नो स्वार्थ नभएर नेपाली जनताको लागि चाहिँ अगाडि बढोस् भन्ने।
हामीले चाहना छौँ। अहिलेको यो विषम परिस्थितिमा यहाँ मात्रै होइन, विश्वको एकदमै शक्तिशाली देश अमेरिकालाई पनि घुँडा टेकाएको अवस्थामा हामी नेपाली जनता कति सक्षम रहेछौँ र कति एकदमै बलवान रहेछौँ, जसलाई हामीले कोरोनालाई परास्त गर्न खोज्दैछौँ भने यो बेलामा हामीलाई बाध्य पारिरहेको छ सरकारले, यो नेताहरूले, यो पार्टीहरूको नेताहरूले, जसलाई आफ्नो परिवारभित्रको र दुई चारजना वरपरको झुन्डहरूलाई लिएर अगाडि बढिरहेको छ। यो कदापि हामी मान्ने हुने छैन। तिमी जे गर्छौ गर, मेरो देश राष्ट्र आमा मेरो मातृभूमिको लागि गर, तिम्रो साथमा म छु। यदि तिमी नातावाद कृपावादमा जान्छौ भने अवश्य पनि फेरि पनि हामी तिमी जुन स्थितिबाट आएका थियौ त्यहीँ पुर्याउन हामी सक्छौँ। यो मेरो नारीसहित म नेपाली महिलाको एउटा आवाज हो। अहिले नेपालको परिस्थितिमा हेर्ने हो भने विभिन्न कल कारखानाहरू बन्द हुने परिस्थितिमा पुगेका छन्, कैयौँले बेरोजगारी हुनु परेको छ, जागिरबाट निकालिएको छन्, स्कुल कलेज मन्टेसोरीहरू सबै ठप्प बन्द छन्, विद्यार्थीहरूको भविष्य अन्यलमा छ। तर आजका दुई चारजना यी बुढाखाडाहरूले नेपाललाई चाहिँ एकदमै जस्तो वृद्ध अवस्थामा एक किसिमले यिनले आराम गर्नुपर्ने बेलामा देशमा चाहिँ एकदमै उद्दण्डता मचाइएको छ। यो हामी युवा पुस्ताको लागि कदापि मान्य हुने छैन। हामी जे गर्छौँ नेपालको लागि गरौँ, नेपालीको लागि गरौँ। आज छिमेकी राष्ट्रहरू हामीलाई हेरेर थुक्दैछन्, हाँस्दैछन् भने त्यो परिस्थिति नेपाली जनताले होइन, नेपाली नेताले चाहिँ सिर्जना गरेको हो। यसको अन्त्य हुनुपर्छ। नेपाली जनतालाई हामीले शिक्षा, घाँस, बाँस, कपास, स्वास्थ्यको व्यवस्था गर्नुपर्छ, अनि मात्रै तिमी अगाडि बढ्न सक्छौ। होइन भने नेपाली जनतालाई छोडेर, नेपाली जनतालाई मर्न विवश बनाएर तिमी कहिले पनि दुई चार दिन औँसी र पुर्णे भनेको 15-15 दिनको हुन्छ, औँसीपछि पुर्णे, पुर्णेपछि फेरि औँसी आउँछ, तिमीहरूलाई पनि औँसीको ग्रहणले छुनेछ। यदि नेपाली जनतालाई लट्याएर अगाडि बढ्यौ भने यो कदापि नेपाली जनताले सहने छैन। अहिलेको यो विषम परिस्थितिलाई हेरेर यो कोरोनाबाट कसरी हामीले मुक्ति दिन सक्छौँ, यो भोकमरीबाट कसरी जनतालाई अगाडि बढाउन सक्छौँ, त्यो करोडौँ करोडौँ लगानी घुस खाएका पैसाहरूले अहिले राम्रो ठाउँमा क्वारेन्टाइनमा बसेको छ, रोग नलागिकन मान्छे मरेको छ। भनेपछि यो परिस्थितिलाई चाहिँ हेर तिमीहरू त्यहाँ बसेर आफै मात्रै कुर्सीमा बस्नु, पैसा कमाउनु, छोरा नाति नातिना पुस्तौँ पुस्तालाई सम्पत्ति नथुपाएर एकदमै शिक्षा आत्मनिर्भर भएर बाँच्न सक्ने शिक्षा सन्ततिलाई देऊ, पैसा नदेऊ र नेपालको लागि गर जे गर्नुपर्छ। आज धान रोप्नलाई जोते जस्तो त्यो खेत छ कि ऊ छ कि सडक छ हाम्रो, त्यो पैसा त्यो सडकमा लगानी गरिदेऊ न, त्यहाँ सडक बनाइदेऊ न। हाम्रो कति जनताहरू खान नपाएर मरिरहेछन् भने त्यो रोकिदेऊ न। त्यसैले गर्दाखेरि जे गर नेपाल आमाको लागि गर, आफू व्यक्ति विशेषलाई नगर। पार्टी एकता भनेको पार्टी एकता हुँदा हामीले कुन कुन कुराहरू शपथ खाएका थियौँ, के के कुराहरू हामी नेपालमा गर्छौँ, दुईटा पार्टी मिलेर कस्ता कस्ता किसिमका परिणामहरू दिन्छौँ भने त्यो कुरालाई बिर्सेर अहिले फेरि किन व्यक्ति मोहमा फसिरहेको छ यो पार्टीहरू। त्यो व्यक्ति मोहबाट निस्केर जनता मोह बन, देश मोह बन, नेपाल मोह बन। वास्तवमा जुन हिजोसम्मको हाम्रो हेराइ थियो, वास्तवमा यो तपाईँले जुन क्वेसन गर्नुभयो नि, यही प्रश्नमा एन्सर पनि त्यहीँ छ। वास्तवमै भन्ने हो भने राष्ट्रिय स्तरको त नेतै छैन भने हामीले इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरको त खोज्ने कुरै भएन। एउटा देश सक्षम हुनको लागि हामीले राष्ट्रियता र अन्तर्राष्ट्रिय सबै स्तरमा चाहिँ सम्बन्ध कायम गर्दै जानुपर्ने हुन्छ। तर यहाँ त एउटा घरै फुटाएर जब बाबुआमा मर्छन् नि, बाबुआमा मर्दा शोकले व्याकुल हुनुपर्ने ठाउँमा दाजुभाइ लडालड गरेर अंश माग्छन् नि। आज नेपालको परिस्थिति ठ्याक्कै एउटा घरमा बाबुआमा मरेपछि दुई दाजुभाइमा झगडा परेर अंश मागे जस्तो भएको छ। यो अंश माग्ने प्रवृत्तिलाई जबसम्म नेताहरूले बन्द गर्दैनन् तबसम्म कहिले पनि नेपालको देशको हाम्रो मातृभूमिको नेपालको विकास हुन सक्दैन। त्यसैले यदि तिमी आफूलाई सक्षम नेता हो, म राष्ट्रवादी नेता हुँ भन्छ भने आजकै दिनबाट शपथ खाऊ र अगाडि बढ। तिमीलाई साथ दिन नेपालको लागि केही गर, जनताको लागि गर। हाम्रो यो आफ्नो घरभित्रको कुरा पहिला मिलाऊ अनि त्यसमा हामी सँगै साथ दिनेछौँ। होइन भने फेरि पनि हामीले कसरी तिमीहरूलाई परास्त गर्नुपर्छ त्यो हामी जनताहरूमा उठिसकेको छ।
आम युवा जनशक्ति चाहिँ पार्टी फुटको सन्दर्भमा नजाओस्, एकजुट भएर अगाडि बढोस् भन्ने पक्षमै छ अहिले।
नजाओस्, अगाडि बढौँ। एकदमै एकदमै अहिले यो यस्तो परिस्थितिमा आएर त एकजुट भएर हामी कुचो बनेर अगाडि बढौँ कि त्यही कुचो भाँचिएर फोहोर नबनाउँ कि। कुचो एकमुष्ट भए पनि सफाइ गर्दै गइन्छ, त्यही कुचो भाँचिँदै गयो भने त्यही फोहोर हुँदै जान्छ। तिमीहरू एकमुष्ट एक ढिक्का बना, हामी त्यसमा साथ दिन तयार छौँ। यदि भाँड भैलो मचाउँछौ भने फेरि हामी त्यसमा साथ दिनुपर्छ भन्ने ठान्दैनौँ। हामी हाम्रो तहबाट हामी नेपाली जनताहरूले आफ्नो देशको रक्षा गर्नको लागि, आफ्नो सिमानाको रक्षा गर्नको लागि, आफ्नो मातृभूमिलाई रक्षा गर्नको लागि हामी जस्तो सुकै परिस्थितिको सामना गर्नु पर्यो भने हामी तयार छौँ। करुणा रिजाल, पेसाले म शिक्षिका हुँ, म कलेजहरूमा पढाउँछु अनि एउटा व्यवसायी पनि हुँ।
विषम परिस्थितिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो विषम परिस्थिति तपाईँले संसददेखिबाट पार्टी गिराउनेसम्मको कुरो जहाँ आयो, अधिवेशन अन्त्य जहाँ जे छ नि, म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा उखान भन्नुभएको थियो संसदमा, म त्यो उहाँलाई नै फिर्ता गरिदिन्छु।
हजुर।
कागले कान लयो भनेर कागको पछि दौडिने होइन, आफ्नो कान समाउनु पर्छ भन्ने उहाँले जुन उखान गर्नुभएको थियो, त्यो उखान मैले उहाँलाई किन फर्काएँ भने त्यो स्याल हुइया भन्छ नि, बजारको हल्लाले राष्ट्रपतिलाई चाहिँ महाभियोग लगाउन लागेको भएर हामीले संसद अधिवेशन अन्त्य गर्न पर्यो भनेर जब उसले स्याल हुइया चाहिँ आफ्नो अभिव्यक्ति दिनुभयो सम्माननीय प्रधानमन्त्रीले, त्यसले अलिकति राजनीतिमा चाहिँ अलिकति चरम चाहिँ ध्रुवीकरण आएको हो। फेरि अर्को कुरो रह्यो पार्टी एकताको कुरो। पार्टी एकता र सरकार सञ्चालनमा फरक विधि छ। सरकार पार्टीले चलाउने हो, पार्टीले सरकार चलाउने होइन। त्यो भइसकेपछि पार्टीको माताहतमा रहेर सरकार सञ्चालन गर्न पर्ने ठाउँमा पार्टीलाई कुनै पनि जानकारी, कुनै पनि छलफल, कुनै पनि केही नभइकन जब पार्टी सरकार एकतर्फी रूपमा चाहिँ अगाडि बढ्यो, त्यसको समस्या पनि यहाँनिर आयो पार्टी एकतामा। अब कुरो आयो पार्टी एकता पछाडिको हाम्रो अभियान। हामीले आज पार्टी मुख्यालयबाट जुन चाहिँ ज्ञापन पत्र मात्र पार्टी हेडक्वार्टरलाई दबाब दिएका छौँ, यो पार्टी एकतालाई एकदम सुदृढ एकता, पार्टी एकतालाई एकदमै मजबुतका साथ एकता बनाएर टुटपुटको राजनीति नगरिकन जबसम्म नेतागण तल जनताकोमा आउँदैनन् तबसम्म, जबसम्म नेता जनतागण जनताकोमा र हामी पार्टी कार्यकर्तालाई विश्वस्त पार्न सक्दैनन् तबसम्म हामी आन्दोलनलाई चाहिँ विभिन्न माध्यमबाट, विभिन्न कोणबाट, शान्तिपूर्ण तरिकाबाट र विभिन्न योजनागत ढङ्गबाट हामी आन्दोलन अगाडि बढाउँछौँ। कुरो हामी यही ठाउँमा आन्दोलन गर्दै गर्दा, यही ठाउँमा पार्टी एकतालाई चाहिँ मजबुत बनाउँदै गर्दा यहाँ चाहिँ यही काठमाडौँको उपत्यकाको केही ठाउँमा चाहिँ पार्टीको चाहिँ व्यक्तिको पक्षमा, पार्टीको पक्षमा भन्दा नि व्यक्तिको पक्षमा जब आन्दोलन भइराखेका छन्, आजलाई होइन भोलिलाई होइन, हाम्रो समर्थन ओलीलाई, जब उहाँ हाम्रो पनि समर्थन केपी ओलीलाई हो, हामी पनि केपी ओलीलाई समर्थन गर्छौँ, हामी पनि सम्माननीय प्रधानमन्त्रीलाई सम्मान गर्छौँ, हामी पनि सम्माननीय प्रधानमन्त्रीले गरेको देश र जनताको निमित्त गरेको अभियानको लागि हामी पनि कटिबद्ध भएर लाग्छौँ। तर गुटको राजनीतिबाट अन्त्य हुनुपर्छ, पार्टी एक हुनुपर्छ, गुटको राजनीति हामीलाई चाहिँदैन भन्ने हामी युवाहरूको माग हो। हामी सडकमा जाँदैनौँ, हामी टायर बाल्दैनौँ, हामी नारा जुलुस गर्दैनौँ, हामी आन्तरिक रूपमा पार्टी हेडक्वार्टरलाई दबाब दिनको निमित्त पार्टीको मुख्यालय, पार्टी कार्यालय, जिल्ला कार्यालय, नगर कार्यालय हुँदै हामी पार्टीका चाहिँ लिडरसिपको घरसम्म हामी पुग्नेछौँ दबाब दिनको निमित्त भन्ने हामीलाई लागेको छ। अहिले जुन जनतालाई जुन कोभिड-19 को मार परेको छ र त्यो मारसँगै त्योभन्दा ठुलो मार चाहिँ नेपालको राजनीतिले गरेको छ। अहिले त्यो नेपालको राजनीति जुन चाहिँ मार पारेको छ त्यो मारलाई अन्त्य गर्नुपर्छ र कोभिडबाट जनता अहिले चाहिँ एकदम त्रसित छन्, एकदम भयावह अवस्था छ। यो अवस्थालाई अन्त्य गर्नको निमित्त गभर्मेन्टले हामीले चाहिँ आरडिटी होइन PCR चाहिँ गर्न पर्यो, यसको चाहिँ यो बढी चाहिँ बढाउन पर्यो, यसलाई चाहिँ अलिक छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ उपाय निकालेर चाहिँ सरकारले राहतको प्याकेजहरू ल्याउनु पर्यो। अहिलेसम्म ल्याएको राहतको प्याकेजहरू पर्याप्त छैनन्, अझै पर्याप्त हुने राहतको प्याकेज ल्याउनु पर्यो र सरकारले नेपाली जनता भएपछि मात्रै सरकार हुने हो, जनता बिनाको सरकार काम छैन। त्यसपछि जनता नै सर्वोपरि हो, नेता सर्वोपरि होइन, सरकार सर्वोपरि होइन, जनता सर्वोपरि हो। जनताको समस्यालाई बुझ्नको निमित्त यो सरकारले चाहिँ राहतको प्याकेजहरू, यो सरकारले जनतालाई चाहिँ सक्रिय बनाउनको निमित्त, जनतालाई बचाउनको निमित्त लाग्नेछ। यदि लाग्दैन भने हामी युवाले पनि रचनात्मक रूपमा दबाबमूलक चाहिँ सरकारलाई दबाब दिनको निमित्त रचनात्मक रूपमा चाहिँ हामी अघि बढ्नेछौँ। मेरो नाम दिनेश थपलिया, म भक्तपुर जिल्लामा बस्छु। म भक्तपुर जिल्लाको चाहिँ जिल्ला पार्टी कमिटीको सदस्य, राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्य, म भक्तपुर जिल्लाको प्रतिनिधित्व गर्छु। पार्टी कार्यालयका आदरणीय नेता, पार्टी कार्यालयका पार्टी कार्यालय सचिवज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय नेतागणहरू, आदरणीय सहयोद्धा कमरेडहरू, सबैलाई युवाको तर्फबाट क्रान्तिकारी अभिवादन, युवा विद्यार्थी मजदुर सबैको तर्फबाट प्रतिनिधित्व गरेर अभिवादन। म तपाईँहरूको बिचमा हामीले नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयबाट पार्टी हेडक्वार्टरलाई हाम्रो माग, हामीले केही माग गरेका छौँ पार्टी एकतालाई मजबुत बनाउनको निमित्त, पार्टी एकता सुदृढ गर्नको निमित्त। त्यो मागलाई चाहिँ हामीले ज्ञापन पत्र यस पार्टी कार्यालय मार्फत हामीले पार्टी केन्द्रीय कार्यालयमा पठाउन लागिरहेका छौँ। म यो हामीले तयार गरेको ज्ञापन पत्र तपाईँहरूको माझमा म पढेर सुनाउँछु। नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कार्यालय बराई, विषय ज्ञापन पत्र बुझाएको सम्बन्धमा आज नागरिकहरूको चाहना बमोजिम तत्कालीन दुई ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भयो। उक्त पार्टीलाई गत चुनावमा आम नागरिकले करिब 2/3 बहुमत दिएर पार्टी एकीकरणलाई अनुमोदन गरे।
समाजवादी लक्ष्य तय गर्नकै लागि नेकपालाई सङ्घ, प्रदेश, स्थानीय तहमा अत्याधिक बहुमत प्राप्त भएको छ। तिनै तहका अधिकांश स्थानमा नेकपाका सरकारहरू जस्तै रहेका छन्। सरकारले अघि सारेको सुखी, शान्ति, समृद्ध नेपालको नारालाई सार्थक बनाउँदै संविधानमा उल्लेख भए अनुरूप पार्टी र सरकार समाजवादी दिशामा अग्रसर हुनुपर्ने दायित्व पुरा गर्न छोडेर सरकार र पार्टी आन्तरिक विवादमा रुमलिन थालेको अब आभास आम र कार्यकर्ताले गर्न थालेका छन्। सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको र पार्टी एकताले पूर्णता पाउन नसकेको सन्दर्भमा पार्टीभित्र र बाहिर असन्तुष्टि देखा पर्न थालेका छन्। यसै विषयमा पार्टीको उपल्लो कमिटीहरूमा देखा परेका विवादहरू सतहमा देखा पर्न थालेका छन्। यसै सन्दर्भमा हाम्रा सङ्गठन पार्टी विभाजन र फुट होइन, सुदृढ एकता आम कार्यकर्ता र जनताको चाहना भएको तथ्य प्रश्न पार्न चाहन्छु। पार्टी र देशको एक आवश्यकता पनि एकता हो र एकताको कुनै विकल्प नभएको प्रश्न पार्न चाहन्छौँ। तसर्थ कुनै पनि न्युमा पार्टी विभाजन हुने अथवा पार्टीलाई हानि पुग्ने हुने कार्य हामीलाई स्वीकार्य नहुने प्रश्न पार्न चाहन्छौँ। नेतृत्वलाई विभाजनको दिशामा नलाग्न खबरदारीका साथ हार्दिक अनुरोध गर्दछौँ। साथै विभाजनलाई प्रोत्साहन गर्ने खालका कुनै पनि गतिविधिमा संलग्न नहुन सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई सचेत गराउन चाहन्छौँ। पार्टी विधान, विधि र मूल्य अनुसार पार्टी संस्थागत रूपमा चल्नुपर्छ भन्ने हाम्रो स्पष्ट अडान रहेको छ र व्यक्ति, विधान र सङ्गठनको माताहत रहने स्थापित मान्यताबाट विचलित नहुन नेतृत्वलाई खबरदारी गर्दछौँ। क्रान्तिकारी अभिवादन सहित हामी अखिल नेपाल महिला सङ्घ, अनेरा सोबी क्रान्ति, अनेरा सोबी नेपाल संयोजक कृष्ण यो अनि त्यस पछाडि गएर राष्ट्रिय युवा सङ्घ नेपालको संयुक्त रूपमा चाहिँ हामीले हाम्रो खबरदारी, हाम्रो माग, हामीले चाहिँ उठाएका चाहिँ र पार्टी पङ्क्तिले उठाएको सम्बोधनलाई हेडक्वार्टर मार्फत पार्टी हेडक्वार्टर मात्र हाम्रो सम्बोधनलाई पुरा गराउनको निमित्त यस पार्टी कार्यालयका आदरणीय नेतागण सचिवज्यूहरू मार्फत यो पुग्नेछ र यसलाई सम्बोधन गराउनको निमित्त पनि पहल गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यो आशा सँगसँगै हामीलाई निराशामा पार्न दिनुहुने छैन, हामी निराशा हुने वातावरण बनाउनु हुने छैन र निराशा हुने वातावरण भयो भने हामी अर्को सङ्घर्षको कार्यक्रम लिएर फेरि हामी यहाँका नेताजीहरू मार्फत पार्टी हेडक्वार्टरलाई पुर्याउनको निमित्त लाग्नेछौँ र आवश्यकता परेको खण्डमा पार्टी हेडक्वार्टरका पदाधिकारीहरूको घरमा पनि धरना दिनको निमित्त हामी तयार हुनेछौँ भन्ने प्रतिबद्धता यो युवाको तर्फबाट, यो विद्यार्थीको तर्फबाट, यो मजदुरको सङ्गठनको तर्फबाट हामीले यस पार्टी कार्यालयको आदरणीय नेताज्यूहरूलाई अवगत गराउँदै यो ज्ञापन पत्र म हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद। अब यो ज्ञापन पत्र हामीले हस्तान्तरण गरिसके पछाडि पार्टीको तर्फबाट र पार्टी मुख्यालयको तर्फबाट छोटो हामीलाई केही आश्वासनको केही चाहिँ पार्टी गर्नेपट्टि गर्ने प्रतिबद्धतालाई पनि तपाईँहरू माझमा केही राखिदिनु हुनको निमित्त।
र यो कार्यक्रममा सहभागी सम्पूर्ण कमरेडहरू, पार्टी हेडक्वार्टरको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र कम्युनिस्ट पार्टी मजदुरहरूको पार्टी हो, युवा विद्यार्थीहरूको पार्टी हो। मजदुरको श्रमबाट, युवा विद्यार्थीहरूको जोस जाँगरबाट हाम्रो पार्टी अहिले यो तहसम्म आइपुगेको छ। अहिले बिचमा पार्टीमा केही समस्याहरू सिर्जना भएका छन् र पार्टी त्यो समस्या समाधान गर्नका निम्ति हाम्रा शीर्षस्थ नेताहरू, अध्यक्ष कमरेडहरू, सचिवालयका नेताहरू लागिरहनु भएको छ र यस बिचमा तपाईँहरूले खबरदारी पनि गर्नुभएको छ। यो खबरदारी निश्चित रूपमा यो खेर जाने छैन र हाम्रो पार्टी फुट्ने छैन। हाम्रो पार्टी अझ मजबुत एकताबद्ध भएर यहाँहरूले जे चाहना गर्नुभएको छ त्यो चाहना अनुसार नै हाम्रो पार्टी एकताबद्ध हुनेछ। र हाम्रा नेताहरू उहाँहरू लेनिन बनिसक्नुभयो, किनभने नेपालमा क्रान्ति उहाँहरूको नेतृत्वमा सम्पन्न भयो। लेनिन बनिसक्नु भएको छ र नेताहरू गोर्बाचोभ बन्नुहुन्छ। यो कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र यहाँहरूले जुन खबरदारी गर्नुभयो, जुन पार्टीमा एउटा रचनात्मक दबाब सिर्जना गर्नुभयो, अब यो चिज शीर्षस्थ नेता कहाँ, अध्यक्ष, सचिवालय सबै कहाँ हामी पुर्याउनेछौँ।
र तपाईँहरू ढुक्क हुनुहोस्, पार्टीमा अहिले कतै दुर्घटना हुन्छ कि भन्ने आशंका छ हामीमा, व्याप्त त्यो आशंका छ। यो आशंकामै सीमित रहनेछ र हाम्रो पार्टी एक मना एकताका साथ अगाडि बढ्नेछ। यहाँहरूको भावनाको प्रतिनिधित्व पार्टीले गर्नेछ र यहाँहरूलाई फेरि म एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।